नमस्कार तथा हार्दिक स्वागत छ। म दीपक राज भट्ट, भागेश्वर गाउँपालिका 4, डडेलधुरा। र पछिल्लो समयमा विभिन्न किसिमका प्रकृति दोहनका घटनाहरू बढ्दै गइरहेका छन् भने आम नागरिक यसप्रति अचेत भएको जस्तो देखिन्छ। उदाहरणका लागि लिने हो भने स्थानीय सरकारहरूले गर्ने डोजरी विकास र त्यस्तै गरी विभिन्न धार्मिक तथा ऐतिहासिक क्षेत्रमा परम्परागत भन्दा पनि आधुनिकतालाई बढी झल्काउने गरेको देखिन्छ। यसका साथसाथै जुन ग्रामीण स्तरहरूमा सडक लगायतका पूर्वाधारका क्षेत्रहरूमा गरिने बिना वातावरणीय मूल्याङ्कन प्रभाव नै नगरिकन जुन विकास भइरहेका छन्, यसको प्रत्यक्ष वा अप्रत्यक्ष रूपमा असर त देखा परेको नै छ। जस्तै हालसालैको यो बाढीलाई पनि लिन सकिन्छ। जस्तो डडेलधुराका विभिन्न क्षेत्रहरूमा बाढीको दोहन बढेको छ भने प्राकृतिक विपत्तिहरू पनि भित्रिरहेका छन्। जस्तो मौसम प्रतिकूल वा अनुकूल नहुनु र मौसम सोचे जस्तो जुन समयमा हुनुपर्ने हो त्यस्तो नभएको देख्न सकिन्छ भने विभिन्न मान्छेहरूलाई पनि विपत्तिहरू बढी देखा परेको छ। जस्तै किसानहरूको उसमा हेर्ने हो भने विभिन्न रोगहरू बाली तथा पशुपक्षीहरूमा भित्रिने गरेको छ। जस्तो पशुमा लिने हो भने लम्पी स्किन रोगले चाहिँ जुन एउटा किसिमको प्रभाव पार्यो, त्यो किसानहरूका लागि एकदमै दुःखदायी भयो। र त्यस्तै गरी खेतीपातीमाहरू पनि विभिन्न किसिमका नयाँ प्रजातिका रोगहरू देखा परेका छन्, जुन चाहिँ यो एकदमै प्रकृतिको दोहनका कारणले निम्तिएको पनि विभिन्न विज्ञहरूले बताउँदै आएका छन्। यसको नियन्त्रणमा हामीले चासो दिनका निम्ति चाहिँ आम नागरिकहरूलाई सचेत बनाउनु जरुरी छ। र यसका साथसाथै जुन ताल तलैयाहरूमा पनि पछिल्लो समयमा पानीका मुहानहरू सुक्ने, जुन किसिमको जीवजन्तु बाँच्नु सक्ने एउटा वातावरण हुन्थ्यो, त्यो चाहिँ पछिल्लो समयमा नदेखिएको देखिन्छ र यसका निमित्त पनि आम नागरिकलाई सचेत गराउनु पर्ने देखिन्छ। हो, यही उद्देश्यका साथ जुन यो एउटा फेलोसिप खोलिएको छ, यसको चाहिँ प्रभाव अवश्य नै यो क्षेत्रमा चाहिँ सकारात्मक प्रभाव पर्नेछ र आम नागरिकलाई सचेत बनाउनका निम्ति चाहिँ हाम्रो भूमिका रहनेछ र यो फेलोसिपले चाहिँ एकदमै महत्त्वपूर्ण भूमिका निर्वाह गर्नेछ भन्नेमा विश्वस्त छौँ। यो अवसरका लागि हामी यो टिमलाई धन्यवाद दिन चाहन्छौँ।